त्यो बालेनको त्यो कस्तो क्रेज हो, त्यो मानिसको भित्रदेखि त्यो एउटा के छ त्यहाँ, के छ त्यस्तो गुरुत्वाकर्षण। मलाई अचम्म लाग्छ। समाचार हेर्छु, पढ्छु, प्रत्यक्ष सुन्छु, तर पनि नपुगे नपुगे जस्तो अझै खोतली खोताल खोतलो र कहाँ हेर्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, अथवा त्यहाँ भित्र भित्र छिरेर, त्यही भित्रै छिरेर अझै केही छ कि जस्तो जस्तो लाग्ने। त्यो बालेन, त्यो रवि साँच्चै नेपाल परिवर्तनको सङ्घारमा छ, साँच्चै परिवर्तनको सङ्घारमा छ। कमसेकम भ्रष्टाचार नभए पनि त केही हुन्छ होला नि। यिनीहरूले भ्रष्टाचार गर्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत बालेन शाहहरूले भ्रष्टाचार गर्दैनन्। संस्थागत भ्रष्टाचार गर्नको लागि काङ्ग्रेस एमालेलाई भोट दिनु भनेको संस्थागत भ्रष्टाचार गर्नको लागि हो। त्यो जनकपुरमा मानिसको त्यो जलाशय, त्यो भिड होइन, त्यहाँ मन थियो, त्यो मान्छेको मन थियो, उत्साह थियो, सपना थियो, त्यो भीषण मानिसहरू। अनि झापामा बालेन शाहको त्यही चाल छ, चितवनमा त्यस्तै छ, ललितपुरमा त्यस्तै छ, जता हेरो उस्तै मान्छेको यो जलाशय एउटा देख्दा साँच्चै साँच्चै अब देश फर्किन पाइन्छ कि जस्तो आशा लाग्न थाल्यो, खुसी लाग्न थाल्यो। यो परदेशबाट झोलाहरू कुटुराएर फर्किन पाइन्छ कि भन्ने एउटा मनमा आशाको त्यान्द्रो बल्न थाल्यो। परदेशमा विदेशमा किन बसेको भनिरहनु भएको होला तपाईँहरूले। हो, छोराहरू आफ्ना आफन्तजनहरूलाई आफ्नै घरमा फर्किनको लागि अहिले घन्टीमा भोट हाल्नुहोस्, त्यो दिन आउनेछ, साँच्चै आउनेछ, साँच्चै आउनेछ।